अटोमोबाइल र मेकानिकल इन्जिनियरिङ क्षेत्रमा देशको लागि आवश्यक मध्यम स्तरको प्राविधिक जनशक्ति उत्पादन गरी समग्र देशको इन्जिनियरिङ क्षेत्रलाई टेवा पुर्याउने हेतुले नेपाली सेनामा विक्रम सम्वत 2078 सालमा नेपाली सेना ई.एम.ई. पोलिटेक्निक महाविद्यालय स्थापना भएको छ। मुलुकको राष्ट्रिय सुरक्षा, अखण्डता एवं सार्वभौमसत्ता संरक्षणको खम्बाको रूपमा स्थापित नेपाली सेनाले विकास निर्माण, शिक्षा, स्वास्थ्य लगायतका विकासका पूर्वाधारहरूलाई थप बलियो बनाउन नेपाल सरकारलाई विभिन्न क्षेत्रबाट सहयोग पुर्याउँदै आएको छ। आफ्नो संस्थाका बहालवाला तथा अवकाश प्राप्त सकल दर्जा र तिनका आश्रित परिवारहरूलाई नेपाली सेनाको कल्याणकारी कोषले प्रदान गर्ने विभिन्न सुविधाहरूमध्ये गुणस्तरीय एवं स्वरोजगारमूलक शिक्षा पनि एक महत्त्वपूर्ण पाटो रहेको छ। सैनिक कल्याणकारी कोषले राष्ट्रको शिक्षा क्षेत्रमा योगदान दिने उद्देश्यका साथ विभिन्न महाविद्यालयहरूको स्थापना गरी अध्ययन अध्यापन कार्य सञ्चालन गर्ने क्रममा देश विकासको लागि अपरिहार्य अटोमोबाइल तथा मेकानिकल इन्जिनियरिङ जनशक्ति उत्पादन गर्न डिप्लोमा तहको अध्यापन गराउन नयाँ महाविद्यालयको स्थापना भएको छ। इन्जिनियरिङ शिक्षातर्फ पहिलो चरणमा मेकानिकल इन्जिनियरिङ र अटोमोबाइल इन्जिनियरिङको डिप्लोमा तहको अध्ययन सञ्चालनार्थ सिटिइभिटीसँगको सम्बन्धनमा भक्तपुरको चाँगुनारायण नगरपालिका वडा नम्बर 7 को खरिपाटीमा यो महाविद्यालय रहेको छ। यस महाविद्यालयमा 3 वर्षे डिप्लोमा इन अटोमोबाइल इन्जिनियरिङको लागि 48 सिटको व्यवस्था रहेको छ भने 3 वर्षे डिप्लोमा इन मेकानिकल इन्जिनियरिङमा पनि 48 सिटको व्यवस्था रहेको छ। नेपाली सेनाका बहालवाला तथा अवकाशप्राप्त सकल दर्जा एवं वीरगति प्राप्त तथा शारीरिक अशक्तता भएका सकल दर्जाका सन्ततिहरूलाई छुट निर्धारण गरी विभिन्न श्रेणीमा जम्मा 24 सिटको व्यवस्था गरिएको छ। यसैगरी आम नेपाली नागरिकका जेहेन्दार सन्ततिहरूका लागि महाविद्यालयमा सञ्चालन हुने शैक्षिक कार्यक्रमहरूका विभिन्न श्रेणीमा जम्मा 24वटा गैर सैनिक सिटको निर्धारण गरिएको छ।
एसईई पास गर्नुभएका अथवा एसएलसी पास गर्नुभएका अथवा टिएसएलसी पास गर्नुभएका विद्यार्थीहरूले यस महाविद्यालयमा जोइन गर्न सक्नुहुन्छ। जोइन गर्नको लागि उहाँहरूले एसईईमा मिनिमम 1.6 जिपिए ल्याएको हुनुपर्छ अथवा एसएलसी पास भएको हुनुपर्दछ अथवा टिएसएलसी गर्नुभएको छ भने करिब करिब 68 भन्दा बढी पर्सेन्टेज ल्याउनु भएको छ भने उहाँहरू यस महाविद्यालयमा भर्ना हुनको लागि योग्य हुनुहुन्छ।
सैनिकतर्फको कोटाहरूमा प्रत्येक कार्यक्रमको विद्यार्थी छात्रवृत्ति सङ्ख्या मध्येमा नेपाली सेनाका बहालवाला अधिकृत सन्ततिहरूमध्ये एक कोटामा 50% छुटको प्रावधान रहेको छ। त्यसैगरी बहालवाला पदिकको सन्तति मध्येबाट एक कोटामा 65% छुट र बहालवाला अन्य दर्जाका सन्ततिहरूमध्येबाट दुई कोटामा 80% छुटको प्रावधान रहेको छ। त्यस्तै अवकाशप्राप्त सकल दर्जाका सन्ततिहरूमध्येबाट 3 सिटमा दर्जागत छुट र कर्तव्य पालनाको सिलसिलामा वीरगति प्राप्त तथा अशक्त घाइतेका सन्ततिहरूमध्ये एक सिटमा 100% छुटको व्यवस्था गरिएको छ। यी कोटाहरूको अतिरिक्त बहालवाला तथा अवकाशप्राप्त सकल दर्जाका सन्ततिहरूमध्ये 13वटा कोटामा 10% छुटको प्रावधान रहेको छ। सैनिक व्यक्तिहरू टेक्निकल एसएलसी गरेका मध्येहरूबाट 3वटा कोटामा पनि 10% छुटको व्यवस्था गरिएको छ। यसैगरी आम नागरिक मध्येको विद्यार्थी छात्रवृत्ति अन्तर्गत 4वटा कोटामा सिटिइभिटीले छनौट गरेका विद्यार्थीहरूलाई 100% छात्रवृत्तिको व्यवस्था गरिएको छ भने अन्य 20वटा कोटामा सशुल्क अध्यापन गराउने प्रावधान रहेको छ।
कार्यक्रमको प्रवेश परीक्षामा सर्वोत्कृष्ट हुने विद्यार्थीलाई पहिलो वर्षमा 100% छात्रवृत्ति तथा प्रत्येक वर्षमा सर्वोत्कृष्ट हुने विद्यार्थीलाई अर्को वर्षमा 100% छात्रवृत्ति प्रदान गर्ने व्यवस्था रहेको छ। यस महाविद्यालयमा डिप्लोमा इन अटोमोबाइल इन्जिनियरिङ गर्ने विद्यार्थीहरूलाई विभिन्न प्रकारका सवारी साधनहरू जस्तै motorcycle, scooter, bus, jeep, truck, dozer, excavator लगायत विद्युतीय सवारी साधनहरू समेतको विस्तृत रूपमा अध्ययन गराइन्छ। विद्यार्थीहरूलाई ती सवारी साधनहरूमा जडान भएका इन्जिन, मोटर, गियर बक्स लगायतका पाटपूर्जाहरूको बारेमा विस्तृत सैद्धान्तिक तथा व्यावहारिक ज्ञान दिलाइन्छ। यसरी विद्यार्थीहरू डिप्लोमा अध्ययन पश्चात कुनै पनि प्रकारका अटोमोबाइलसँग सम्बन्धित क्षेत्रहरूमा कार्य गर्न सक्षम हुनुका साथै स्वरोजगारी हुने विश्वास लिइएको छ।
यहाँको शैक्षिक गुणस्तर र वातावरणको कुरा गर्नुपर्दा एक त यो काठमाडौँको कोलाहल भिडभाडबाट अलिक टाढा पर्दछ यो कलेज। यसमा आफैमा पनि पढाइको वातावरण निकै राम्रो हुन्छ। यस्तो अवस्थामा पढ्न आउने विद्यार्थीहरू आफैमा पनि केमा कन्फिडेन्ट छन् भने उनीहरू म यो सर्टिफिकेट लिएर यो 3 वर्ष राम्ररी अध्ययन गरिसकेपछि म आफैले पनि केही गर्न सक्छु, म अरूकोमा भर पर्नु परेन अथवा म विदेश पलायन पनि हुनु परेन, मैले आफ्नो लागि स्वरोजगारमा आफैले उत्पादन गर्न सक्छु भन्ने त्यो बच्चाहरूमा पनि देखिएको छ र त्यही अनुसार उनीहरूले पढाइ पनि राम्रो हिसाबले अगाडि बढेको छ।
त्यसैगरी यस महाविद्यालयमा डिप्लोमा इन मेकानिकल इन्जिनियरिङ गर्ने विद्यार्थीहरूलाई विभिन्न प्रकारका मेसिनरी उपकरणहरू जस्तै lathe machine, milling machine, drill machine आदि चलाउन सिकाउनुका साथै hydro power project, cement factory, steel factory, textile factory, dairy factory, liquor factory, automobile factory जस्ता विभिन्न उद्योगहरूमा प्रयोग हुने विविध मेसिनरीहरूको बारेमा ज्ञान दिलाइन्छ। त्यसका साथै विद्यार्थीहरूलाई नवीकरणीय ऊर्जा उत्पादन जस्तै solar plant, wind turbine, biofuel आदिका बारेमा पनि अध्ययन गराउनुका साथै एयर कन्डिसनर एन्ड रेफ्रिजरेसनको पनि ज्ञान दिलाइने हुँदा उनीहरूले फ्रिज तथा एयर कन्डिसनर जडान, मर्मत तथा सर्भिसिङको कार्य पनि गर्ने क्षमता प्राप्त गर्दछन्। भौतिक संरचना, शैक्षिक सामग्री र उपकरणहरू विद्यार्थीको लागि अध्ययनमा आवश्यकता अनुरूप उपलब्ध भएकोले यस महाविद्यालयको व्यवस्थापकीय र शैक्षिक अवस्था उत्कृष्ट रहेको छ।
म यस महाविद्यालयमा गैर सैनिक कोटामा भर्ना भई हाल डिप्लोमा इन अटोमोबाइल इन्जिनियरिङमा सेकेन्ड इयर फर्स्ट सेमेस्टरमा अध्ययन गर्दैछु। सानैबाट टेक्निकल विषयमा रुचि भएको हुँदा मैले टेक्निकल विषय अध्ययन गर्नको लागि विभिन्न विद्यालयहरू रिसर्च गर्दा भर्खर भर्खरै स्थापना भएको यस महाविद्यालयको बारे अनलाइन विज्ञापनबाट थाहा पाएँ। नेपाली सेनाद्वारा सञ्चालित भएको यस महाविद्यालयमा मैले निकै राम्रो व्यवस्थापन र सुविधाहरू पाएँ।
शान्त र मनोरम वातावरणका बीच सुविधा सम्पन्न अत्याधुनिक भवन, ल्याबहरू, उपकरणहरू, क्याफेटेरिया, खेल मैदान आदिको व्यवस्थापनले विद्यार्थीहरूको पठन पाठनको व्यवस्थापकीय पक्षलाई उत्कृष्ट तवरले सहयोग पुर्याएको छ। यी भौतिक संरचनाभित्र रहेका विभिन्न सुविधासहितका hydraulics lab, electronics lab, basic साइन्सका ल्याबहरू तथा अटोमोबाइल वर्कसप र मेसिन सपहरूमा अध्ययनरत विद्यार्थीहरूलाई व्यावहारिक ज्ञान दिलाउन विभिन्न कट मोडलहरू, सिमुलेटरहरू र विविध आधुनिक उपकरणहरूको व्यवस्था गरिएको छ। महाविद्यालयले विद्यार्थीहरूलाई थप दक्ष बनाउनका निमित्त अध्ययनको पाँचौं सेमेस्टरमा नेपाली सेनाको विद्युत तथा यान्त्रिक सेवा निर्देशनालय अन्तर्गत देशका विभिन्न स्थानमा रहेका वर्कसपहरूमा 14 दिनको अन the job training तथा नियमित रूपमा विभिन्न उद्योगहरूमा स्थलगत भ्रमण गराउने व्यवस्था गरेको छ।
यसका साथै विद्यार्थीहरूको क्षमता र मनोबल अभिवृद्धिका लागि अतिरिक्त क्रियाकलापमा समेत यस महाविद्यालयले महत्त्व दिँदै आएको छ।
म हाल श्री उत्तर पश्चिम पृतना EME गण भेहिकल प्राविधिक हुद्दाको रूपमा कार्यरत छु। आफ्नो युनिटको मार्फत स्वीकृति लिई यस नेपाली सेना EME पोलिटेक्निकमा प्रवेश परीक्षा दिन आउन सक्नुहुन्छ र प्रवेश परीक्षा उत्तीर्ण भए पश्चात नेपाली सेनाबाट स्वीकृत भई हजुरहरू पनि आफ्नो सिप अभिवृद्धि गर्नको लागि यस पोलिटेक्निकमा अध्ययन गर्नको लागि आउन सक्नुहुन्छ।
म चाहिँ नेपाली सेना EME महाविद्यालयमा चाहिँ डिप्लोमा इन मेकानिकल इन्जिनियरिङमा चाहिँ फर्स्ट सेमेस्टर सकाएर अहिले सेकेन्ड सेमेस्टरमा अध्ययनरत छु। र म चाहिँ 2079 सालमा एससी दिएर कुन चाहिँ सब्जेक्ट पढ्दा ठिक होला भनेर सोचिरहेको बेला चाहिँ मैले युट्युबमा यो Nepali army school of EME पोलिटेक्निकको चाहिँ भिडियो देखेँ र मैले यो कलेजको बारेमा चाहिँ सम्पूर्ण जानकारी त्यो भिडियोबाट प्राप्त भएँ र मैले चाहिँ यस कलेजमा चाहिँ फर्म भरेर इन्ट्रान्स इक्जाम दिएँ। म चाहिँ भुकु कोटाबाट 80% छुटमा आफ्नो नाम निकाल्न सफल भएँ र म चाहिँ डेली पढ्नको लागि चाहिँ काठमाडौँदेखि यहाँ भक्तपुरसम्म आउँछु र जसमा चाहिँ हाम्रो कलेजबाट चाहिँ बसको सुविधा मिलाइदिनु भएको छ। सैनिक सन्ततिहरूलाई चाहिँ बसमा चाहिँ 50% छुट रहेको छ।
यस महाविद्यालयमा शैक्षिक पद्धतिलाई समय अनुकूल बनाउँदै उपलब्ध शैक्षिक सामग्रीहरूमा समय सान्दर्भिक रूपमा परिमार्जन र थप गर्दै लगिएको छ। महाविद्यालयको शैक्षिक स्तरोन्नति लगायत भावी योजनाको बारेमा प्रिन्सिपल भन्नुहुन्छ।
नेपाली सेना EME पोलिटेक्निक महाविद्यालयको उद्देश्य भनेको यो इन्जिनियरिङ क्षेत्रमा चाहिँ मध्यम स्तरको जनशक्ति उत्पादन गर्ने रहेको छ। यसमा चाहिँ हाल हामीले यो मेकानिकल र अटोमोबाइल इन्जिनियरिङ क्षेत्रमा देशलाई आवश्यक पर्ने मिड लेभलको म्यान पावर चाहिँ उत्पादन गर्ने लक्ष्य राखेका छौँ। नेपाली सेनाको यो इन्जिनियरिङ शिक्षातर्फ चाहिँ यो अहिलेसम्म पहल नभएको हुँदाखेरि यो सबभन्दा पहिलो माइलस्टोनको रूपमा EME पोलिटेक्निक महाविद्यालय लिएका छौँ र यसैलाई नै पछि अब यो स्टेपिङ स्टोन बनाएर भविष्यमा चाहिँ यो ब्याचलर लेभलको कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने योजना चाहिँ रहेको छ। हिताधिकारीहरूको सन्तति तथा सर्वसाधारणहरूलाई समेत उच्च स्तरको गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्न यस महाविद्यालय चाहिँ सदैव कटिबद्ध रहेको छ।
स्थापनाको छोटो अवधिमै आफ्नो विशिष्ट पहिचान बनाउन नेपाली सेना electronics and mechanical engineers polytechnic महाविद्यालय निरन्तर लागिरहेको छ। यसबाट उत्पादन हुने दक्ष जनशक्तिले राष्ट्र निर्माणमा ठूलो टेवा पुर्याउनुका साथै नवयुवाहरूलाई स्वरोजगार तथा व्यावहारिक सिपको अवसर प्रदान गर्दै उदाहरण बन्न प्रेरित गरेको छ। यस प्रकार नेपाली सेना EME पोलिटेक्निक महाविद्यालय क्रियाशील, उदाहरणीय, दक्ष प्राविधिक युवावर्गको उत्पादनबाट समग्र राष्ट्रको भविष्य निर्माणमा सदैव टेवा पुर्याउने ज्ञानवर्धक थलोको रूपमा स्थापित रहिरहने प्रतिबद्धता व्यक्त गर्दछ।